नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम जनता मञ्च लिएर आज पनि उपस्थित भइसकेका छौँ। प्रविधिबाट मलाई एरिक दराईको साथ मिलेको छ। अनियरमा छु तपाईँको आफ्नै मान्छे महेश भण्डारी। कार्यक्रम जनता मञ्चमा हामी जनताको चासो र गुनासो हामीलाई जस्ताको तस्तै स्टुडियोमा ल्याएर अतिथिसँग कुराकानी गर्ने गर्छौँ। आज हाम्रो दोस्रो श्रृङ्खलामा आज हामी अतिथिसँग कुराकानी गर्न लागिरहेका छौँ र हामी एउटा सङ्घर्ष समितिका सदस्य, त्यहाँका महत्त्वपूर्ण पर्सन छवि चेपाङ हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई रेडियो वाल्मीकि र कार्यक्रम जनता मञ्चमा।
धन्यवाद, मेरो पनि नमस्ते। म चाहिँ कुसुम खोला सुकुम्बासी व्यवस्थापन समितिका अध्यक्ष हो। मैले के भन्न चाहन्छु भनेदेखि यो सर्वप्रथम त महेश सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको वाल्मीकि परिवारलाई, टिमलाई मेरो तर्फ मात्र होइन, आम हाम्रो सुकुम्बासीको चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु। मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि
हामीले आन्दोलन पनि गऱ्यौँ, आन्दोलनका तालाबन्दीहरू हडतालहरू पनि भए होइन?
हजुर हजुर,
तर तालाबन्दी र हडतालहरू भइरहँदा तपाईँको आन्दोलन किन तुहाइयो र तपाईँको आन्दोलन किन असफल बन्यो?
यो असफल बनेको नै पहिला एउटै सङ्घर्ष, एउटै कार्ययोजना थियो हाम्रो। यो कार्ययोजना एउटै हुँदाहुँदै पनि हामी एकदमसँग अब चेपाङ एकता मात्र होइन, सुकुम्बासी मादी सुकुम्बासी चाहिँ एकता भयो भन्ने हाम्रो सोचाइ थियो। बिचमा आएर चाहिँ पहिला सङ्घर्ष गरियो, कार्ययोजना पनि एउटै भयो। बिचमा आएर चाहिँ जुन तालाबन्दी खोल्नको कारण चाहिँ यहाँ के देखियो भनेदेखि सुकुम्बासीको सङ्घर्षले नै, यो सङ्घर्षले नै हामीलाई चाहिँ चासो नलिएको देखियो, जानकारी नदिएको कारणले चाहिँ यो चासो नदिएको देखियो। जुन बाह्र जिल्लाका जुन सुकुम्बासीका सङ्घर्ष समितिका अध्यक्ष राजकुमार दाई हुनुहुन्थ्यो, हाम्रो उहाँलाई राम्रै ठानेर उहाँ एउटै हाम्रो एउटै सुकुम्बासी हो भन्ने हामी कति हामीले सोचेर हामीले उहाँलाई एकदमसँग अग्रसर बनाएर लगिराखेका थियौँ। बिचमा उहाँ सँगसँगै तालाबन्दी पनि, मध्यवर्ती तालाबन्दी पनि गरेका थियो। बिचमा आएर जानकारी नदिँदै नदिँदै एकदमसँग बिचमा आएर उहाँहरूले चाहिँ के वार्ता सफल गर्यो त्यो मलाई थाहा छैन, उहाँहरूसँग नै थाहा हुनुहुन्छ कि उपरहरूलाई थाहा छ, त्यो हामीलाई थाहा छैन। अब बिचमा आएर चाहिँ अब हुँदैन, हामीलाई चाहिँ कुसुम खोलाबाट, कुसुम खोलाकै बाटो नभन्नुहोस्, हुन्छ त्यहाँ हिँड्नेलाई गोरेते दिनुपर्छ म मान्छु। यदि कुसुम खोलाबाट निकासन भएको जनताहरूलाई कसरी व्यवस्थित गर्ने त्यो एउटा हामीलाई जानकारी दियो भने आजदेखि यसरी तालाबन्दी खुल्दैछ, जाम छवि भाइ, कमल भाइ जाम भन्ने उहाँले भने भए हामी एकदमसँग यो सन्तोष एकदमसँग हामी
तपाईँहरूको बिचमा मैले देखेको कुरा बोल्नुपर्छ अहिले।
राजकुमार होइन, मेरो छवि चेपाङ हो।
छविजी, तपाईँहरूले यो बिचमा तपाईँहरूको बिचमै कतै द्वन्द्व त छैन?
हजुर,
तपाईँहरू आफन्तैहरूमै?
बिचमा खासै द्वन्द्व चाहिँ मलाई चाहिँ खासै शङ्का द्वन्द्व चाहिँ छैन नै, तर जानकारी नभएको कारणले गर्दा चाहिँ अब सुकुम्बासीले सुकुम्बासीलाई नै हेर्दैन रहेछ। अब आफ्नो आन्दोलन चाहिँ आफ्नो टिम, टोलको टिमको आन्दोलन चाहिँ हामी आफै गर्नुपर्छ। राई टोल, प्याउली, 9 नम्बरमा बस्ने, जुन 8मा बस्ने सिद्धार इन्द्रबस्ती मात्र नभइकन हामी 7मा बसिरहेका छ परियो खोलामा, त्यहाँका सुकुम्बासी चेपाङ मात्र होइन अरू जाति त पनि छ र हामी त्यहाँ बस्ने मात्रै कुसुम खोलाबाट निकासन हुने सुकुम्बासी मात्र होइन सर। मैले के भन्न चाहन्छु भनेदेखि मादीको मात्रै नभइकन आम सुकुम्बासी एकता हुनुपर्छ। जसरी सुकुम्बासीको आयोग अध्यक्ष अहिले देवी गेवाली बन्नुभएको छ, त्यसरी नै बनेर हामी जानुपर्छ, एकता हुनुपर्छ भन्ने मेरो प्रतिबद्धता हो।
तपाईँहरूमा एकता देखिएन?
देखिन सर, मैले पनि त्यही भनेर नै अब सङ्घर्ष गर्नुपर्छ, एकता हुनुपर्छ। यो हामी चेपाङ मात्र नभएन, हामी सुकुम्बासी फुट्नु भएन, एउटै युनिटी भयो भने सरकारले पनि हामीलाई हेर्नेछ र निकुञ्जले पनि पक्कै निचोट त्यसमा गर्छ भन्ने हाम्रो के मनमा चाहिँ हृदयमा चाहिँ हाम्रो सुकुम्बासीको चाहिँ त्यही लागिरहेछ सर।
तपाईँहरूको एउटा छविजी, तपाईँहरूको आफ्नै त्यही आन्तरिक किचडले गर्दा तपाईँहरूलाई बाहिरी तत्त्वले पनि त्यतिखेर नहेरेको अवस्था छ। किनभने तपाईँहरू एउटा सुकुम्बासी बिचमै द्वन्द्व छ, त्यही भएर यिनीहरूलाई हेरेर पनि केही हुँदैन हो जस्तो फिलिङ तिनीहरूलाई भएको त होइन कतै?
हो, यो खासै मैले देखियो कि राजकुमार राई तपाईँले लाइभ गरेर हेर्नुहोस्, सुन्नुहोस्, तपाईँले मात्र होइन आम सुकुम्बासीले सुन्नुहोस्, आदि राज्य संसार माध्यममा सुन्नुहोस्। मैले के भन्न चाहन्छु भने यो एउटा फिल्म देखाएको जस्तै मात्रै हजुरले गर्नुभयो। तपाईँलाई मैले राजकुमार राई तपाईँलाई मैले इन्कार गरे होइन, यदि तपाईँ हामी एउटै युनिटी हुनुपर्छ भन्ने मेरो सोचाइ छ। मैले के भन्न चाहन्छु भने एउटा युनिटी भयो भने कसैले पनि सकिँदैन। एउटा युनिटी भएन भनेदेखि एउटा फाटाङ्गले पनि हामीलाई के अरे तर्साउनु पनि सकिन्छ भन्ने यही चासो लिएर हाम्रो परियोग खोला मात्र होइन, हाम्रो बाँडा जिल्लाको पनि एकता हुनुहोस्। हामी नै एकता भएन भनेदेखि कसरी सङ्घर्ष गर्ने, कसरी युनिटी हुने, कसरी अगाडि बढाउने, त्यो तपाईँ आफै बुझ्नुहोस्। तपाईँ मात्र होइन, आम सुकुम्बासीहरूले यो बुझ्नुपर्ने जरुरी छ।
ताला बन्दी भयो, ताला कसरी खुल्यो भन्ने पनि थाहा भएन कि जनतालाई।
थाहा भएन।
अब तपाईँहरूको बिचमा के कुरा भयो त नि कुरा, अब ताला त खुल्यो, हस्ताक्षर पनि राजकुमारजीको छ त्यहाँ छविजी, तर त्यहाँ तपाईँहरूलाई पछि कन्सल्ट गरियो कि गरिएन, तपाईँसँग त्यहाँ संयमन गरियो कि गरिएन त?
हजुर हजुर हजुर। औ त्यसमा जानकारी नै भएन। मैले त भोलिपल्ट स्वदेशी एफएमबाट चाहिँ जुन के अरे 7 बजीको समाचारमा सुनेर ओहो के भयो त, के हो त, हामीलाई जानकारी दिनु भएन उहाँहरूले, झसङ्ग भए। ओहो हामीलाई किन जानकारी दिनु भएन, कि हामी सुकुम्बासी होइन र हामी सङ्घर्ष चाहिँ सँगै गर्ने, उनीहरूको माग पुरा भयो भने तालाबन्दी खोल्ने। यो तालाबन्दी खोल्नु भनेको चाहिँ ताला लाउने भनेको कारण चाहिँ के छ भने मैले सोचेँ कि मध्यवर्तीमा ताला लगाएको र टोयलेटमा ताला लगाएको एउटै हो। म यो भन्न चाहन्छु, यो यसरी हुँदैन। हामी सुकुम्बासी एउटै युनिटी भइकन जानकारी दिइकन भोलि सर्भेलर मिटिङ हुँदैछ तालाबन्दीको, यो चाहिँ तपाईँहरू पनि आउनुपर्ने छ, जहाँ भए पनि तपाईँहरू पुग्नुपर्छ भन्ने उहाँले सल्लाह सुझाव जानकारी दिनुपर्ने एकदम महत्त्वपूर्ण थियो, तर त्यो जानकारी उहाँहरूले दिनुभएन।
कति त्यहाँ मिल्यो महत्त्व त भएन राजकुमार ए छविजी त्यहाँभित्र?
त्यसमा मलाई थाहा भएन। जे होस् अब मैले भने नि होइन कि राजकुमार दाईहरूलाई जो जो हिँड्नुहुन्छ, राजकुमार दाई मात्र हुनुहुन्छ, उहाँहरूको टिम को को हुनुहुन्छ उहाँहरूलाई के थाहा छ, कि नगरलाई थाहा छ, कि उपरहरूलाई थाहा छ, त्यो उहाँहरूको भर हो। मलाई केही पनि थाहा छैन। थाहा नभएको कुरो कुन कुन माग भयो, 70 वटै माग भयो भने हामीलाई देखाउनु पर्यो, त्यो 70 वटै माग भयो कि भएन, कि 70 तिनटै माग भयो भने हामीलाई देखाउनु पर्यो, के के माग भयो त, के हो त्यो ट्र्याक्टर जोत्नु पायो भन्दैमा, त्यो गोरेटो बाटो नै दिन्छु भन्यो भने मौखिक रूपले भन्यो भन्दैमा तालाबन्दी खोल्ने हो त, कि हामीलाई जानकारी दिनु परेन, हामीलाई जानकारी दिनु परेन। यो त मैले के भन्न चाहन्छु भनेदेखि तालाबन्दी लगाइसकेपछि मलाई मात्र छवि चेपाङलाई मात्र जानकारी दिने होइन, पर्यो कुसुमखोलाबाट निकासन भएर आएको जनताहरूलाई दुई चारजनालाई एकदमसँग जानकारी दियो भने म खुसी हुन्थेँ।
तपाईँहरूले त के गर्नुभयो भने जब आन्दोलन गर्नुभयो मिडियाहरू प्रेसहरूलाई बोलाउनु भयो होइन, तपाईँहरूले प्रेसहरूलाई बोलाउनु भयो, आन्दोलन प्रेसहरूले खिच्यो, बजायो, देखायो संसारलाई।
ओ हो हो, करायो करायो दक्षिणी हरायो जस्तो भएको छ। हजुर
तर जब आन्दोलनको त्यो जुन आन्दोलन अब सकियो भनेर केही धेरै महिना एउटा लामो समयसम्म भइराख्यो होइन, 18 दिनसम्म त्यो तालाबन्दी भइ नै रह्यो।
हजुर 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 हजुर
र त्यसपछि मिडियाहरूलाई नै बोलाइएन, एउटा कुनै सञ्चार माध्यमलाई समाचार दियो, त्यसपछि समाचार भाइरल भयो।
हजुर हजुर
तर होइन, त तपाईँको मिडिया अब यसरी हाम्रो माग यो पुरा भयो, अब हामी यो माग पुरा भएन भने हामी आन्दोलन गर्छौँ है, सम्बन्धित निकायको मान्छेलाई हामी आन्दोलनबाट पछि हटेका छैनौँ भन्ने त भएन नि त तपाईँहरूको बिचमा त देखिएन नि त सर यो त।
हजुर हजुर हो हो हो। मैले त्यही कारणले सर मैले के भन्न चाहन्छु भनेदेखि अहिलेको दुईटाको बहुमतको सरकारले सहमत दिइरहेको छ, गर्छु भनिरहेको छ।
आहा आहा आहा
हाम्रो के अरे नेपाली काङ्ग्रेसले पनि सहमत दिइरहेको छ, म मान्छु।
आहा आहा
अहिलेको पहिलाको सत्ता पक्षले, कि मैले एकदम पार्टीलाई ठोस दिएर भन्छु, पहिलाको सत्ता पक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताहरूले चाहिँ उहाँहरूले चाहिँ सहमति दिनुहुँदैन।
आहा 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 आहा
किन कि उहाँहरूले सहमति दिएन भनेदेखि राम्रो के अरे ठाउँमा किनेर दिनुहोस् न, हामी जाने तयार छौँ, हामी जानु एकदम जरुरी छ पनि, हामी जानु पनि तयार छौँ, देखाओस्, उहाँहरूले किनेर दियोस्, घर बनाइदिनु दियोस्, कि पहिलाका सत्ता पक्षले नमुना बस्ती कहाँ देखाउनु भयो त्यो पहिला त्यो पनि देखाओस्, हामी जाने तयार छौँ, हामी यो ठाउँमा राम्रो छ, यो ठाउँमा तपाईँहरू बस्नुपर्छ, छविजी तपाईँको जनतालाई यो ठाउँमा म राख्न चाहन्छु भन्नुहोस्, उहाँहरूले जे भन्नुहुन्छ हामी तयार छौँ।
अँ उहुँ, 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 आहा, उहुँ,
अब हामी त्यो खोला नत्र भने त्यो खोलामा चाहिँ सहमति दिएन भने जुन पहिलाको सत्तापक्षको नेताले दिएन भनेदेखि पहिलाको सत्तापक्षको नेताको घरमा तालाबन्दी गर्नेछौँ र दसैँको पछि तिहारको पछाडिसम्म अझै मेयर साहेबले भनेको अनुसार हामी रोकिरहन्छौँ।
अह तपाईँहरू अह
यदि त्यो कुरोलाई लागू गरिनु सकेन भनेदेखि
छविजी, तपाईँहरू त हल हल हुन्छ हुन्छ त भनिराख्नुहुन्छ नि उहाँहरूले त, तपाईँहरूलाई त भुलाउने काम के भन्छ, बालेको दुधलाई बच्चा जस्तै भुलाइराख्नु भएको छ तपाईँले छविजी।
हो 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 हो
तपाईँहरू त बुझ्नु भएकै छैन, तपाईँको आन्दोलनकालले बिच चाहिँ सहमति छैन तपाईँहरू बिचमा, तपाईँहरू बिच चाहिँ समयन छैन, तपाईँहरू बिच चाहिँ आफ्नो मनमुटाव छ, अनि तपाईँहरू त कसरी अगाडि बढ्न सक्नुहुन्छ?
होइन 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 हजुर हजुर।
अब यो कुरा त जनतालाई हाँस्न त लाग्यो कि छविजी।
यो कुरो मैले के भन्छु, त्यही भएर मैले मेयर साहेबलाई पनि भनेको छु र नेपाली काङ्ग्रेसको के अरे नेताहरूलाई पनि भनेको छु कि तपाईँहरूले यो बिनामी उजुरी दिएको कसले त्यो निकाल्नुहोस्।
अह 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 अह
तपाईँहरूको पार्टीले के अरे तलाउने होइन, हामी सुकुम्बासीले नै तलाउनेछौँ।
अह
यदि पहिलाको सत्तापक्षले सहमति दिएन भनेदेखि पहिलाको सत्तापक्षको नेताको घरमा चाहिँ हामीले तालाबन्दी गर्छौँ, मध्यवर्ती गर्दैन।
अह अह अह
मध्यवर्ती तालाबन्दी गरेको र हाम्रो टोयलेटमा तालाबन्दी गरेको एउटै हो।
अह हो अह अह अह
हामी गरेनौँ, हामी सिधै जुन पार्टीको नेताले तालाबन्दी सहमति दिँदैन त्यो नेताको घरमा चाहिँ हामी तालाबन्दी गर्नु तयार छु।
अह अह अह
त्यो गरिकन हामी कस्ता पनि गर्नको लागि एकदम तयार छु। मारे मारोस्, तर छाती थापेर एकदमसँग हामी गोली छाती थापेर दिन तयार छु, खोलेर तयार दिनेछौँ।
अह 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 अह
हामी एकदमसँग तत्कालीन साथ चाहिँ अब यो हेरौँ, दसैं तिहारसम्म हेरौँ, यो पनि उहाँहरूले भनेको कुरो लागू गरेन भने हामी तालाबन्दी कस्ता पनि गर्न सकिन्छ सर। यो एकदमसँग हो।
तपाईँहरूको एउटा निचोड पनि आयो, दसैं तिहारपछि यदि हाम्रो माग सम्बोधन गरिएन भने
दस तिहारको पछाडि चाहिँ हामी एकदम तत्कालीन हामी तालाबन्दी गर्नेछौँ सर।
तत्कालै तालाबन्दी हुनेछ।
तिहारको पछि है उहाँहरूले मानुस्, उहाँहरू एकदम दसैं तिहार भनेको हामीलाई थाहा छैन सर।
यो अह अह
दसैं तिहार कहिले आउँछ कहिले जान्छ
अह अह
त्यो हामीलाई थाहा छैन।
अह
यदि मैले मेरो बाउ 77 वर्षको उमेरमा ओधारमै बसेर पनि यसपालिको 3 गते भदौ यही 3 गते चाहिँ के अरे निधन भयो।
उहुँ, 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 उहुँ,
पहिरोले फालिदियो, आफन्त कहाँ गएर फर्केर आउँदाखेरि पहिरोले पनि फालिदियो, अनि त्यहाँबाट बाढीले पनि बगेर लोथर खोलाले लगेर चाहिँ लगभग 2 किलोमिटर टाढा लगेर चाहिँ बाबा पनि मर्नुभयो।
उहुँ, अह अह उहुँ,
अब हामी त्यो ओधारमा बसेको चलन होइन, यो मेरो बोली छ, सरकारको गोली छ, तर यो बोलेको कुरोलाई चाहिँ म लागू गरेन भनेदेखि छवि चेपाङ मारी पनि बस्दैन।
उहुँ, उहुँ, उहुँ,
म यो एकदम थोक्का भन्न चाहन्छु, मारी पनि बस्दैन। यदि उहाँहरूले भनेको, मेयर साहेबहरूले भनेको कुरो मानिरहेको छ हामी, उहाँहरूले गरेको नेपाली काङ्ग्रेसको पार्टीको नेताहरूले गरेको हुन्छ
तपाईँ कहाँ जानुहुन्छ छविजी? अब तपाईँहरू कहाँ बस्नुहुन्छ, कहाँ गएर बस्नुहुन्छ तपाईँहरू? अब यहाँ बस्नुहुमा अब तपाईँको माग सम्बोधन भएन भने हामी यहाँ बस्दैनौँ भन्नुभएको छ। तपाईँले अब अहिले कार्यक्रममै भन्नु।
होइन होइन होइन, मैले भनेको कुरो चाहिँ के छ भने यो तालाबन्दी गर्नु सकेन भनेदेखि, यो तालाबन्दी गर्नु सकेन भने हामी मारी पनि बस्दैनौँ, हामी तालाबन्दी गरेर छौँ।
अँ, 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 अँ।
यो चाहिँ थोक्का भन्नु चाहन्छु,
तपाईँले एउटा कुरा के ठोस निर्णय आयो भने कार्यक्रमको दौडामा अब दसैं तिहारपछि हामी मेयर साहबले भनेको कुरा हामी मानिरहेका छौँ, हामीले सत्तापक्षले भनेको कुराहरू अँगालिरहेका छौँ, तर अब दसैं तिहारपछि हाम्रो माग यदि सम्बोधन भएन भने हामी आन्दोलन गर्न तयार छौँ, ज्यान बाजी राख्न तयार छौँ।
मानिरहेको छु। हजुर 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 हजुर, बाध्य एकदम बाजी राख्नु तयार छु।
तर यो कुरा तपाईँले भनिरहँदा छविजी, तपाईँहरूको आन्दोलनकारी बिचमै अब तपाईँहरूलाई साथ देलान्, तपाईँलाई साथ देलान्?
हजुर हजुर। यो आन्दोलनकारीका के अरे अहिलेको जनताहरूले पनि साथ एकदम दिइरहेका छ। हाम्रो अहिलेको स्थान हो, अहिले हाम्रो बिचमा चाहिँ पक्कै आउनुहुन्छ।
तपाईँहरूको होइन, तपाईँहरूको बिचमा देलान् भन्न खोजेँ मैले।
जसले राम्रो काम गर्छ, जसले विश्वास गर्छ त्यसलाई पक्कै सहारा दिन्छ।
अँ,
म दिन्न भन्न लागेको छैन।
अँ, अँ, अँ,
मैले राजकुमार दाईलाई पनि मैले भने नि, नराम्रो गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भने होइन। यदि जानकारी दिएर मध्यवर्ती मात्र होइन, त्यो तालाबन्दी, त्यो तालाबन्दी नै भइरहोस् न।
अँ,
हाम्रो माग पुगेन भने, माग पुरा भएन भने हामी कसलाई पनि तालाबन्दी गर्नु सकिन्थ्यो, गर्नुपर्ने थियो यस बेला। त्यही कारणले गर्दा मैले त्यही भन्दैछु, हामी उहाँलाई इन्कार गरे होइन, उहाँले पनि सहारा दिनुपर्छ। यो त सुधार्ने कुरा हुन्छ। यो मैले बिगाऱ्यो भने यो मिडियाले पनि सुधार दिनुहोस् र के अरे हाम्रो अगुवा दाइहरूले पनि सुधार दिनु बाध्यता पर्छ।
अँ।
यतिखेर छवि तपाईँ र मबारेको संवाद रेकर्डेड छ, थाहा छ तपाईँलाई, थाहा छ रेकर्डेड छ।
हजुर हजुर हजुर
यो हामीसँग सुरक्षित युट्युबमा रहन्छ, सञ्चार माध्यममा सुरक्षित रहन्छ।
हजुर ओके
कुनै दिन तपाईँले गल्ती गर्नुभएछ भने तपाईँको आन्दोलन तुयुजी तपाईँहरू के गर्नुभएको, यो आन्दोलन तपाईँले गर्न यदि सफल गर्न सक्नु भएन भने हामीसँग रेकर्डेड हुन्छ। तपाईँले बोलेका प्रत्येक शब्द हामीसँग रेकर्डेड छ यतिखेर, यो तपाईँलाई देखाउन सकिन्छ।
हजुर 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 हजुर
तर तपाईँहरूको आन्दोलनकारी अब आन्दोलन गर्नुको उद्देश्य र तपाईँको आन्दोलन कसरी अगाडि बढ्छ, अबको केही दिन अगाडि सञ्चार माध्यममा आएको पनि थियो, हाम्रो आन्दोलन अब घोषणा गर्दैछौँ है भनेर पनि भन्नुभएको थियो होइन।
हजुर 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 हजुर
अब त्यो आन्दोलन कसरी अगाडि बढ्छ हाम्रो जिज्ञासा यहाँनिर रह्यो कि।
हजुर हो। कुन कुन पार्टीले त्यही त नि सर, मैले त्यही भनेको छु। कुन हाम्रो सुकुम्बासी त एकता हुँदै हुन्छ, यो परियो खोलाको मात्र होइन, बाँडीझुलको पनि हुन्छ। हामी बाँडीझुल मात्र होइन, आम माडीवासी नै हुन्छ सुकुम्बासी भनेपछि त। मैले हाम्रो परियो खोला मात्रै जोडेर भने होइन, सम्पूर्ण सुकुम्बासी एकता हौँ, माडीवासी एकता हौँ। नम्बरी जग्गा पनि माडीमा तपाईँको निकुञ्जकै क्षेत्र भनिराखेको छ। चितवन माडी भन्यो भने थाहा हुन्छ अन्तर्राष्ट्रको मान्छेलाई। यदि माडीको माडी मात्र भन्यो भने पारी टाढी माडी हो कि चितवन माडी हो त्यो थाहा भएन। हामी यसलाई त थोरै माडी भनिँदो रहेछ। भनिसकेपछि निकुञ्जको घेरामा नै छ, रेखामा नै छ यो नम्बरी जग्गा पनि। यसलाई मटी मटी हामीले 29को ऐनलाई खारिज गर्नुपर्छ भनेको कारण यही हो। किनभनेदेखि सामुदायिक भनेको त हामीले चलाउन सकिहाल्छ नि, त्यो मटी मटी भनेको निकुञ्जको गेट पालना हुन्छ। यसलाई चाहिँ हटाउनु पर्छ। अनि यो हटिसकेपछि नम्बरी बारी पनि पक्कै निकुञ्जकै रेखामा रहँदैन कि भन्ने सोचाइले सर यो मैले भनेको चाहिँ मेरो मात्र होइन, आम सुकुम्बासी मात्र होइन, नम्बरीहरूको पनि एकदम उहाँहरूको राजीनामाको पनि मैले भन्दैछु।
ठिक, तपाईँले भनेको कुरा अत्यन्तै सही छ। राजीनामा पनि त्यो सबै सरकारले हेर्छ र हेर्नु पनि पर्छ, हाम्रो एउटा उहाँहरूको कर्तव्य पनि हो।
हजुर हजुर हो
तर यहाँनिर कस्तो विवादित आयो भने म रिपोर्टिङको क्रममा जाने क्रममा म गएको थिएँ, तपाईँहरूले थाहा पाउनु भयो भएन, हामी गोप्य रूपमा हाम्रो टिमसँगै म गएको थिएँ।
हजुर हजुर
यतिखेर कृष्णनगरका त्यही तलका भेगका साथीहरूले के भन्नुभयो भने मसँग गुनासो पोख्नुभयो, महेशजी तपाईँले भित्रै गएर अनुसन्धान गर्नुभयो, बाहिर जे मिडियामा आइरहेको छ त्यो गलत छ नि, यहाँ त सक्कली र नक्कली छुट्याउनै गाह्रो भयो, यो यसरी नै भन्नुभएको थियो उहाँहरूले।
हजुर अँ अँ हो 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 हजुर हजुर
मैले आफ्नो भाषा प्रयोग गरेको छैन, जनताको भाषालाई पनि प्रयोग गरिरहेको छु यतिखेर। उहाँले त्यही भन्नुभएको थियो मसँग। अनि मैले होइन होला, यस्ता कुराहरू बुझ्नुपर्छ, हामी अनुसन्धान गर्छौँ, भन्छौँ, यो कुरा मिडियामा ल्याउँछौँ भनेर वचन पनि दिएको थिएँ। आज सत्य कुरा तपाईँले जस्ताको त्यस्तै रेकर्ड कार्यक्रममा तपाईँ जस्ताको त्यस्तै जनतालाई भनिदिनुहोस्, आज जनतालाई विश्वस्त हुने गरी भनिदिनुहोस्।
हजुर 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 हुन्छ। एकदमसँग मैले के भन्न चाहन्छु भने अहिले मैले जुन बोलेको कुरोलाई चाहिँ यो अत्यन्तै मादिवासीले यो लाग्नुपर्छ, हाम्रो सुकुम्बासी मात्रै होइन, मादिवासी एकता भएर नै लाग्नुपर्छ। यो मैले भने जुन नेताले मात्रै यहाँ पहिलाको सत्तापक्ष नेताले नै यहाँ विरोध गरिराखेको छ, यसले नै
किन सत्य कुरामा किन विरोध गर्नु पर्यो? विरोध
उहाँले चाहिँ एउटा अब यो ठाउँमा चाहिँ मभन्दा छैन भन्ने सोचाइ उहाँहरूको रहेछ। मैले देखेको चाहिँ, मैले बुझेको कारण उहाँहरूको आन्तरिकमा चाहिँ
कतै नेकपाको दम त होइन, यो दम्म त होइन, हामी नै सरकारमा छौँ भन्ने तपाईँलाई दम्म देखाएको त होइन कतै?
नेकपाको त खासै मेरो सोचाइ चाहिँ त्यो छैन नै जस्तो लाग्छ मलाई।
आहा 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 आहा
त्यस्तो म एकदमसँग मैले स्पष्ट भन्दाखेरि चाहिँ त्यो छैन।
आहा आहा
हाम्रो के अरे हामीले जे भनिरहेको छ हाम्रो सोचाइमा लागिरहेको छ उहाँहरू।
आहा आहा आहा।
अब जनता निर्माण आवास पनि बनिसक्थ्यो, त्यो एउटा के अरे बिनामी उजरले गर्दाखेरि रोकिरहेको मात्रै हो।
होइन छविजी, ठिक छ, तपाईँले भनेको कुरालाई मैले बुझेँ।
हजुर हजुर
हामीले ठ्याक्कै पोइन्टमा जान खोजेको के कुरा हो भने नक्कली र सक्कली छुट्याउन गाह्रो हो भन्ने प्रश्नको जवाफ स्पष्ट आएको छ।
हजुर नक्कली र एकचोटि अलिक एकचोटि क्वेसन भन्नुहोस् सर। मैले नक्कली र सक्कली भनेको कस्तो नक्कली कस्तो सक्कली यसलाई?
नक्कली र सक्कली, हामीले जुन पीडित पक्ष हुनुहुन्छ नि, जुन पीडित पक्ष जुन अब बिचरा जुन छ कि तब कोही धनी भएर नै त्यसलाई नक्कली त बनिरहेको छैन, त्यो धनी भएर नै कतै म पीडित पक्ष हो भनेर त भनिरहेका छैनन्।
हजुर मा द्वन्द्व कि बिचमा छ कि भन्ने तपाईँको? ए
तपाईँ लाग्दैन यस्तो कतै?
त्यो त खासै छैन सर, मलाई त्यो लागेन। अब हामी सुकुम्बासीहरू भनिहाल्यो, हामी सुकुम्बासीहरू पनि त्यहाँको स्थानीयवासीले पनि अहिले कति राम्रो सहारा बोलिरहेको छ, एकदम राम्रो छ, पहिलाको भन्दा धेरै सकारात्मकमा आइरहेको छ। अब उहाँहरूले यसरी बनाऊ, यस तपाईँहरू खोलामा योभन्दा अलि राम्रो ठाउँ पायो भने राम्रो हुन्थ्यो भन्ने उहाँहरूको धारणा छ। एउटा मैले अस्ति यो कुरा गर्दा गर्दै अस्ति सर्वदलले जुन अन्तर्क्रिया मिटिङमा चाहिँ हामीले कार्यक्रममा चाहिँ हामीले अरूलाई सबैलाई बोलाएँ। मैले के अरे राप्राका जुन भोजराज के अरे आचार्यले पनि बोलाएको थिएँ मैले कीर्तनपुरको, उहाँले चाहिँ म आउँदिनँ, म त्यसमा सहमति छैन भने ठिक छ, तपाईँले सहमति छैन भने तपाईँले राम्रो जग्गा खोजिराख्नु दिनुहोस्, तपाईँले, हामी जाने तयार छौँ। यो पनि भने मैले उहाँलाई। यदि सुकुम्बासी अहिले नै बुझ्नुहोस्, सुकुम्बासीको अहिले नै बुझ्नुहोस्, जसले सहारा दिन्छ त्यसलाई नै भविष्यको काम लाग्छ, यही भनिरहेको छु उहाँहरूलाई पनि। अब जसले सहमति दिँदैन यसमा, यो सहमति जुन पार्टीको नेताले दिँदैन पहिला त्यो पार्टीको चाहिँ पार्टीको नेताको घरमा चाहिँ हामीले तालाबन्दी गर्छौँ अनि कसा गर्ने हो भनिकन यो पनि भनेको छु मैले।
ठ्याक्कै तपाईँलाई मैले सोध्न चाहेँ एउटा प्रश्न। अस्ति केही महिना अगाडि भनौँ न आगो लागि पनि भयो, त्यो केमा आगो लागि भएको थियो, यसको विस्तृत जानकारी तपाईँ त्यसको एउटा अगुवा पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ छविजी, यसको विस्तृत जानकारी गराइदिनुहोस् न, आज यो मौका पनि मिल्यो तपाईँसँग।
हजुर हजुर हजुर। त्यो मलाई थाहा भएन, भोलिपल्ट थाहा भयो सर, त्यो थाहा भएन। त्यो थाहा नभएको कुरो त मैले त्यहाँको जनताहरूले पनि अहिले झरेर बसेको छ, उहाँहरूलाई पनि भनिरहेको छु, त्यो थाहा नभएको कुरो थाहा भएन सर मलाई। सही सही कुरा बोल्नुपर्छ।
थाहा भएन।
मैले चाहिँ 3-4 गतिको बिहान चाहिँ मैले थाहा पाएँ। तपाईँले पनि त्यहाँ चर्च नगर्नुहोस्, हामीले चर्च गऱ्यो भने, तपाईँहरूले चर्च गऱ्यो भने भड्काउनुहोस् तुरन्तै, नत्र भने हामी हात्ती लिएर आएर तपाईँहरू पनि हामी काठपात लिएर जान्छौँ भन्नुभयो। हामीले तसै भड्काइदिएँ आफूले नै।
भन्नुभयो उहाँले त एउटा वार्निङ दिनुभयो, उहाँले बेलुका घटना घट्यो, सञ्चार माध्यममा समाचार आयो, त्यसपछि मात्रै थाहा पाउनुभयो तपाईँले, यो त्योमा केही पनि रहेन।
हजुर हजुर थाहा पाएँ। हजुर हजुर हजुर
हामी अब घटना भइसकेपछि हामी पुगेका थियौँ, केही सञ्चारकर्मीहरू पनि पुगेका थियौँ र त्यसको समाचार सङ्कलन गऱ्यौँ र प्रसारण गऱ्यौँ, देखायौँ जनतालाई जस्ताको त्यस्तै देखायौँ।
हजुर हजुर हजुर
अब केहीको त्यहाँ जब पैसा 10,000 पनि जल्यो भन्ने कुरा पनि आयो, धान बेरी सबै नष्ट पनि भयो भन्ने कुरा पनि आयो।
हजुर हजुर हो हो
सबै कुरा आइरहँदा उहाँले अब पीडित पक्षले के पाउनुभयो राहत होइन, उहाँलाई अब त्यो ठ्याक्कै राईगाउँमा माथिपट्टि ल्याएर राखियो भन्ने पनि त माथिपट्टि ल्याइएको छ, 10 घर सारिएको छ भन्ने कुरा पनि आएको छ।
हो हो।
त्यसको सबै कुराहरू उहाँहरू अहिले त्यो ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न, जुन पीडित जुन आगो लागि भयो उहाँहरू कुन अवस्थामा हुनुहुन्छ होइन, उहाँलाई माथि ल्याउनु भयो कि ल्याउनु भएन, राईगाउँमा टोलमा सार्नुभयो कि सार्नु भएन, यसको सही जानकारी गराइदिनुहोस् न।
हामीले गाँसेर कुनै दिनमा पनि बोल्नु हुँदैन सर। मैले सिधै भन्न चाहन्छु भने उहाँहरू अहिले हामीसँग नै हुनुहुन्छ। उहाँहरूको माथि नै यहाँ नै बस घर बनाइसकेका हो, अनि उहाँहरू गएर चाहिँ फेरि बाली लगाउनु भयो, झुप्रो बनाउनु भयो, अनि त्यही कारणले गर्दा त्यस्तो घटना भएको हो, नत्र फर्केर नगए भए घटना पनि हुन्थेन होला। त्यही कारणले गर्दा चाहिँ घटना भएको हो सर भन्नु पर्दाखेरि।
तपाईँ अब यतापट्टि अझ तपाईँहरूले माथिपट्टि नै अब राईगाउँटिलै हुनुहुन्छ, जुन बाइकमा हुनुहुन्छ तपाईँहरू?
राई गाउँ होइन, कुसुम खोलामा नै हुनुहुन्छ, यता नि छ उहाँहरूको, उतातिरै हुनुहुन्छ। मैले चाहिँ के भन्नु, एकैचोटि आउनुहोस् यतातिर, तपाईँहरू आउनुहोस्, एकै ठाउँमा बसौँ, हामी एकै ठाउँको जनता हो, तपाईँहरू आउनुहोस्, घर बनाइरहेको छ तपाईँहरूले, यो घरमा बस्नु, तपाईँहरू अरू को बस्छ र भन्दाखेरि उहाँहरू चाहिँ के छ भने अहिलेको चाहिँ के अरे काठपात ल्याउनु भएको छैन, त्यो थोरै काठपात ल्याउनु बाँकी थियो, त्यसले अड्केर बसे मात्र हो, नत्र आउँथ्यो उहाँहरू।
किन मान्नु भएन उहाँहरू, किन मान्नु भएन? उहाँहरू आउनुहुन्छ, माग सम्बोधन भएको बित्तिकै उहाँहरू आउनुहुन्छ।
आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ सर, यो आउनुहुन्छ।
तपाईँहरू अब आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ, दसैँपछि आन्दोलन हुन्छ भनिसक्नु भएको छ।
उहाँहरू पनि एकदमसँग सारा हो, उहाँहरू सँगसँगै हामीले यो आन्दोलनको कुरा उठाउँदैछु र अब उठाउँदैछु होइन, उठाइसकेको छौँ। र अब हामी जुन फेरि पनि मेयर साहेबले भनेको जुन नेपाली काङ्ग्रेसको पार्टीको सरले भनेअनुसार चाहिँ जुन हाम्रो ढाका मोहन सर, काशी दत्त पोखरेल सर, उहाँले भनेको कारण चाहिँ हामी रोकिरहन्छौँ। अब वास्तविकमा
होइन, तपाईँहरूलाई त त्यसरी रोकिराख्ने हो भने त फकाइराखे जस्तो हुन्छ नि त। अनि तपाईँहरूको माग, तपाईँहरूको आन्दोलन गर्न नदिने, तपाईँहरूले अनि भनेको माग पनि पुरा नगरिदिने, निकुञ्जले माग पनि पुरा नगरिसकेपछि तपाईँहरू अब कुरेरै बस्नुपर्ने स्थिति, त्यसपछि तपाईँहरू अनि आन्दोलन त्यसरी तुइएन सर भनेको कि यसरी त?
त्यही त नि सर, होइन, यसरी त हुन हामी दिँदैन। अब हामी जति अब थिचे पनि जे गरे पनि हामी थिचेर थिचिनेवाला पनि छैनौँ। कसैले अहिलेको सत्तापक्षले रोके त मैले फेरि के धोका दिने कुरो बोल्नुभयो भन्ने सोचाइ नलिनुहोस्। प्रमुख ठाकुर प्रसाद ढकालज्यू, मैले के भन्न चाहन्छु नि, उहाँ मालिकको सरकार हुनुहुन्छ, उहाँले भनेको नमानिकन हामी अरूले भनेको त मान्ने कुरै आएन। उहाँले जे भनेको छ त्यो अनुसार त हामी मान्नुपर्छ। नेपाली काङ्ग्रेसकोले पनि भनिरहेको छ, उहाँहरूले जे भनेको छ त्यो हामी मान्नु परिरहेको छ। अब सहमत दिँदा दिँदै हामी फेरि अहिले नै गर्छु सङ्घर्ष भन्दैन भनेको कारण यो रोकेको छ हामी। अब तिहार पछाडि चाहिँ सबैले राम्रो दसैँ तिहार मानोस्। तिहारपछि चाहिँ एकदमसँग मलाई दसैँ भनेको तिहार भनेको थाहा छैन। अब जनताहरूलाई राहत मागिदिनु पर्ने आफै परिरहेको छु। अब जता दौडे पनि आफै दौडिनु हिँड्नु परिरहेको छु। अब सबैले देखिरहेको छ। अब सञ्चार माध्यममा तपाईँहरूले देख्नु भएको छ। अब कार्यक्रम चलाएको तपाईँहरूले नै मिडियामा दिइरहेको छ। अब जनताको लागि चाहिँ तपाईँलाई भात छैन रे, अब चामल सिद्धियो कसरी खाने, अब गिठाकोटी खाने भन्ने छ।
मलाई थाहा छ, यो कुरा हामीलाई थाहा छ, किनभने तपाईँले सहयोग पनि गर्दै पनि आउनु भएको छ।
हजुर हजुर हजुर
अस्ति केही दिन अगाडि सहयोग पनि गर्नुभयो, अस्ति तपाईँले खसीहरू पनि बाख्राहरू पनि पाल्नको लागि अनुदान दिनुभयो, बाठाहरू दिनुभयो, एउटा राम्रो एउटा जुन वितरण गर्दै पनि आउनु भएको छ।
हजुर डेम्पर संस्थाबाट। हजुर
तपाईँहरूको सराहनीय कामप्रति प्रशंसा हामी गर्छौँ र सल्युट गर्न चाहन्छौँ तपाईँलाई।
हजुर हजुर हजुर
र अब अहिले जनता कुन अवस्थामा छन्, उहाँहरूको अवस्था के छ, दसैँ तिहार मान्ने कसरी मान्दै हुनुहुन्छ? तपाईँ एउटा नेतृत्वकर्ता हो, तपाईँ जनता जस्ता त्यस्तै भनिदिनुपर्छ।
हो
फेरि यो होइन समाचार प्रसारण हुँदै गर्दा उहाँले कतै कमेन्टहरूमा एउटा नराम्रो कमेन्टहरू नआओस्, हामी यो कामना गर्छौँ।
हजुर हजुर
र सत्य कुरा के हो त्यही भनिदिनुपर्छ। जनताहरूले अब दसैँ तिहार मान्ने खर्च जनतालाई छ कि छैन, राहत छ कि छैन, के भन्न चाहनुहुन्छ, उहाँहरूको अवस्था कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँ त्यो एउटा उहाँहरूको नजिक हुनुहुन्छ होला, पक्कै संवादमै हुनुहुन्छ होला, कस्तो अवस्था छ उहाँहरूको, यति बताइदिनुहोस् न।
हो हजुर हजुर यो हजुरले राम्रो क्वेसन दिनुभयो। म यसको उत्तर दिन चाहन्छु कि मैले अस्ति भर्खरै राहत वितरण गरिरहेको छु। अब त्यो राहत त फेरि सिद्धियो, दसैँ पनि मान्नु पाउँदैन होला भन्ने उहाँहरू पनि नहोस्, खानाको लागि चाहिँ दिइरहेको छ, जे होस् चामल वितरण गरिरहेको छ। दसैँको लागि चाहिँ पुग्नेसम्म चामल चाहिँ छ सर। जे भए पनि अब के भन्छ मसलाहरू के के किन्ने, तेल किन्ने त आफूले नै गरिरहेको छ। अस्ति पनि एक एक पौवा मात्रै दिनुहुन्छ, आधी आधी लिटर मात्रै दिनुभयो, एकवटा नुन दिनुभयो। जे होस् दसैँलाई र तिहारलाई चाहिँ पुग्छ कि भन्ने आश्वासन चाहिँ छ सर।
अबको आन्दोलन सशक्त हुनेछ, अबको आन्दोलन तटस्थ हुनेछ, यो हामी थाहा पाउँछौँ र गर्छौँ।
हो हजुर
तर भन्नुभएको छ तपाईँले, यो पनि हामीसँग म बारम्बार दोहोऱ्याउन चाहेँ, यो पनि भन्नुभएको छ कि अबको दसैँ तिहारपछि हामीले छाती ठोकेर गोली थाप्न पनि तयार छौँ, तर हामी आन्दोलन तुर्न दिने छैनौँ, हाम्रो आन्दोलन जारी छ।
तयार छ छैन जारी छ।
तपाईँले यो भन्नुभएको छ। तपाईँको माग पुरा होस्, हामी यही कामना गर्छौँ। र तपाईँसँग यतिखेर यो संवाद गरिरहँदा अबको आन्दोलन असामानता हुन्छ कि हुँदैन, स्पष्ट पारिदिनुहोस् अन्तिममा।
यो पक्कै अब यति भनेपछि निकुञ्जको पनि पक्कै चासो हुन्छ होला र हाम्रो स्थानीय सरकार अहिलेको जनप्रति टिम पहिलाको सत्तापक्षी सरकारका नेताहरूले पक्कै सहयोग सहारा छिटोभन्दा छिटो यसलाई समस्याको समाधान सुकुम्बासीलाई पार्नुपर्छ भन्ने पक्कै उहाँहरूको गेसमा पक्कै भइसकेका हुन्छ भन्ने म आश्वासन यही राख्न चाहन्छु। अन्त्यमा मैले के भन्छु, बालमुखी एफएमलाई म मेरो धेरै धेरै धन्यवाद। मेरो मात्रै होइन, यो अहिलेको जुन हाम्रो दसैँ नभए तापनि दसैँ त आयो भन्ने जाने छ, थाहा छ। दसैँ नभए तापनि दीपावलीको चाहिँ यो नववर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। मेरो यो व्यक्तिगत मात्र होइन, आम माडीवासी, आम सुकुम्बासीको सबैको समस्याको समाधान हल होस्। हाम्रो जुन बालमुखीको जुन अहिलेको विज्ञापनमा पनि धेरै नै टिमलाई योभन्दा एकदम नम्बर बाई नम्बर वान भएर अगाडि बढ्दै जाओस्, यही शुभकामना दिन चाहन्छु सर।
तपाईँको महत्त्वपूर्ण समय र समय दिनुभएकोमा तपाईँलाई हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो छवि चेपाङ, उहाँसँगको एउटा विशेष कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम जनता मञ्च तपाईँलाई कस्तो लाग्छ? हामीलाई सल्लाह सुझावको हामी अपेक्षा सधैँभरि राख्नेछौँ। हामी तपाईँको सल्लाह सुझाव अनुसार नै कार्यक्रमलाई अगाडि बढ्दै लिएर जानेछौँ। कार्यक्रम जनता मञ्च, कार्यक्रम जनता मञ्चको निर्धारित समय सकिसकेको छ। हाम्रो अतिथि छवि चेपाङलाई विशेष हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो न्युतालाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भएकोमा उहाँलाई हृदयबाट नै धन्यवाद व्यक्त गर्दै म कार्यक्रम सञ्चालक महेश भण्डारी र प्राविधिकका एकलाई आभार प्रकट गर्दै बिदा हुन्छु। नमस्कार।
हस् त, धन्यवाद।